ल हेर्नु यहाँ हलो नजोतिकन बाँझो खेतमा लसुन रोपेको भक्तपुरको छोरीले।
कस्तो
भक्तपुरमा पनि यसरी रोप्छ हो?
होइन, हाम्रो त त्यसो रोपिँदैन।
कसरी रोप्छ भक्तपुरमा?
हाम्रो त खनजोत गरेर ड्याङ पारेर अनि त्यसपछि पुरै ड्याङ बनाएर मिलाएर सबै मसिनो बनाउँछ डल्लाहरू, माटो मसिनोको धुलो जस्तो बनाएर अनि कुटोले यसरी खोताल्दै यसरी खोताल्दै लस्करै रोपेर फेरि पुर्दै गर्छ। यहाँ त के हो के हो म त बुझ्दै नसक्ने। बाँझो खेतमा यसरी रोप्यो भने लसुन फल्छ अरे। अब यसरी बाँझोमा यहाँ लसुन रोप्ने यसरी, अनि यसमाथिबाट परालले छोपिदिने। त्यसपछि त केही पनि गर्नै पर्दैन, न गोडमेल गर्नुपर्छ न घाँस केलाउनुपर्छ। केही गरी माथि माथि घाँस आयो भने चाहिँ एक माथिबाटै निकाल्न सजिलो रे। अनि त्यसपछि केही पनि गर्नै नपर्ने। यसो हेर्दा त सजिलै छ, खोइ फल्छ पनि भन्छ। हेरौँ, हामीले पनि फर्स्टचोटि ट्राई गरेको कस्तो हुन्छ, म तपाईँहरूलाई पछि देखाउँछु नि।
कुन चाहिँ सजिलो, भक्तपुरको स्टाइल सजिलो कि यहाँको सजिलो?
अब गोडमेल गर्न नपऱ्यो भने त यही सजिलो, गोडमेल गर्न रोप्न चाहिँ त्यही सजिलो जस्तो लाग्यो, किनकि खन्दै अब यो त अलिकति साह्रो साह्रो नै भइसक्यो, यसलाई त अलिक चिसै चाहिने रहेछ। यो चाहिँ अलिक साह्रो भएर गाड्न पनि गाह्रो भयो। सजिलो त सजिलो सजिलो त यो सजिलो कति निन्द्रा लाग्दैछ रोप्दा रोप्दा, घाम भएर पनि होला। अब त्यसो त सजिलो हुन्थ्यो नि त, त्यो खनेपछि त अब यसरी गाड्न पनि सजिलो हुन्थ्यो।
ल त दर्शकहरू, हामी अब एकैचोटि चैतमा भेट्छौँ। अब यो उखाल्ने बेलामा यसको रिजल्ट हेर्नु होला कस्तो हुन्छ भनेर।